सो गाइज म अहिले हलिसी झरिसकेँ अनि हलिसी झरेर चाहिँ पेट्रोल हाल्न लागेको होइन। यहाँनिर कति 4, 5, 6 लिटर अनि यहाँ चाहिँ 168 रुपियाँ प्रति लिटर रहेछ। यता हेर, यता यता हेर न, क्यामेरा देखेपछि लजायो कि क्या यो पनि। So hey guys, welcome back my another vlog guys. आज नेक्स्ट डे न्यू भ्लग। अनि म आज बिहान बिहानै कुरा गर्दैछु यहाँ सुगासँग। बिहान बिहान भन्दा नि खानपिन भइसक्यो, अहिले 10 त बजिसक्यो बिहानको टाइम चाहिँ। अनि बोल्न सिकाउँदैछु कि यसलाई, एउटा बोलेर देखाइदिएँ त। अब यो मान्छे नजिक भएपछि बोल्दै बोल्दैन फेरि। बोल बोल, नमस्कार भन् त।
नमस्ते।
के पो भन्थ्यो अघि यसले?
मकै लिएर
यसले के पो भन्थ्यो अघि भ्लग उसमा के पो बोल्दै थियो यो?
के भनेको?
भन् त। यो बोल भन्ने बेला बोल्दैन नि, एक्लै भए बेला बोल्दो रहेछ कि। अघि पल्लो कोठामा हुँदाखेरि बोल्दै थियो र हतार हतार क्यामेरातिर सकेको बोल्दैन।
ऐना पनि ए बाबु, ऐना ल्याउनु पर्छ ठुलो।
ए ए अँ। सो गाइज अनि अर्को कुरा, हामी अहिले चाहिँ यहाँ के छ खबर, हामी चाहिँ अहिले हलिसी जान लागेको दिदीभाइ।
नमस्ते, ठिक छ।
अनि पानी पनि पर्नु पर्न लागिसक्यो। मौसमको हालत यस्तो छ, पारीतिर घाम लागिरहेको छ। अनि हलिसी जान लागेको। अनि हलिसी जानको लागि चाहिँ हामीले यहाँनिर
पैसा
कापी पनि नपाएर यस्तोमा यहाँ चिट लेखिसक्यौँ। मैले यहाँ 11 थरी सामान टिपिसकेँ हो त।
एक्सनमा
दुईवटा बोल, पानीको ड्रम, त्यो पानी हुन्छ धारा बनाउने, अनि काँटी, साबुन, मोजा, चटाई, फोहोर उठाउने ब्रस, अनि त्यो बाख्राको औषधि एउटा होइन, अनि त्यहाँबाट जग।
के भने ऊ ऐना ल्याऊ।
अब यहाँ अझै 10वटा भएर रहेछ। अब यहाँ एउटा ऐना, त्यति ल्याउनु पर्नेछ। अब जान्छौँ अहिले चाहिँ। अनि आएर फेरि घाँस पनि काट्नु छ। आज धेरैवटा काम छ गाइज है। हलिसी म भिजिट गराउन अलिक असमर्थ जस्तो लाग्यो म, किनकि डुल्न अलिकति फुर्सद छैन क्या। सो अनि अहिले त अब पेट्रोल पम्पहरू पनि बन्द छ, सबै पेट्रोल बेच्छ बेच्दैन थाहा छैन, पेट्रोल पनि छैन बाइकमा। आमै कता गए? घर यहाँ घर रुङ्नु पर्थ्यो, हामी हिँड्न लागेको थियो। अनि गाइज 3 घन्टा 4 घन्टा लाग्छ है भिडियो अपलोड हुनको लागि। अनि मैले चाहिँ तपाईँहरूलाई अब आज खिचेको भ्लग चाहिँ भोलि पर्सि 3 दिनपछि पनि हाल्न सक्छु, किनकि नेटमा प्रब्लम छ, नेटले कामै गरिदिँदैन। यहाँ मैले बिहान 6 बजी उठेर है, रातभरि भिडियो एडिट गरेर 6 बजी उठेर भ्लग अपलोड गरेको, 6 बजी ठ्याक्कै अहिले अपलोड भयो। यो 22 मिनटको भ्लग थियो गाइस होइन। एक त भ्लग लामो होइन, एक त भ्लग लामो, अर्को कुरा एकदमै नेट स्लो भएर टाइम लाग्यो। अब भ्लग एडिट गरेर फाइल एक्सप्लोर गर्नलाई 4-5 घन्टा होइन, अनि त्यो डाउनलोड गरेको फाइललाई युट्युबमा अपलोड गर्न 5-6 घन्टा, अनि यस्तो भएपछि भ्लग त ढिलो अलरेडी भयो क्या। त्यही भएको कारणले गर्दाखेरि भिडियो चाहिँ दिनकै आउँछ, तर अब आजको भोलि, आज खिचेर भोलि चाहिँ अपलोड गर्न सकिन्न, किनकि 2-3 दिन चाहिँ ग्याप लिनै पर्ने हुन्छ। त्यही भएर स्टक भ्लगहरू बनाएर अपलोड गरिरहन्छु। कृपया माया भने गरिदिन नबिर्सिनु होला। लेट्सगो अहिले हलिसी। सो गाइज म अहिले हलिसी झरिसकेँ। अनि हलिसी झरेर चाहिँ पेट्रोल हाल्न लागेको होइन। यहाँनिर कति 4, 5, 6 लिटर, अनि यहाँ चाहिँ 168 रुपियाँ प्रति लिटर रहेछ। काठमाडौँबाट आएर हालेकै थिएन
420।
गाइज। सपिङ गर्दा गर्दा हैरान भइसक्यो है, केही भिडियो नि बनाउनु पाएन। यहाँ म सब सामानहरू, यत्रो सामानहरू किन म रुममा गएर घरमा गएर देखाउँछु। यहाँ बोल लिन लागेको अहिले चाहिँ यो सामान। ल नमस्कार। ल
ए नमस्कार।
गाइज यहाँ पल्लो घर अङ्कल आउनु भएको रहेछ। अनि हामी चाहिँ हलिसीबाट आइपुग्यौँ। यहाँ सामान अनबक्सिङ गर्नु पऱ्यो भन्यो भने माथिबाट पानी परेर बिचै बनाएको छु। उता उता सारौँ त सामान अनबक्सिङ गऱ्यौँ भने के के हो। पहिलो प्रथम त हामीले यहाँ ल्यायौँ गाइज ऐना। यो कतिको हो, पैसा कति पऱ्यो यसलाई?
800।
800 रुपियाँको ऐना भइहाल्यो। यो टोइलेटमा घोट्ने ब्रस होइन, के के सपिङ गर्नु। यो 200 रुपियाँ। यो फर्मलाई कति?
यो 400 रुपियाँ।
फर्म 400। कतिको सपिङ गरेर आइयो आज। अनि यहाँ हार्पिक फिनेल, अनि अर्को के के हो, कतिको यो सेट?
आज 250को।
250को यो भइहाल्यो। तपाईँहरू जोड्नै गाइस कति। अनि यहाँ मैले अलिकति यो बुल ल्याएँ एउटा, यो मेरो कोठामा चाहिएको थियो अलिक ठुलो, यो चाहिँ 800 रुपियाँ होइन। अनि त्यस पछाडि यो एउटा नोबडको 200 रुपियाँ।
वारेन्टी ग्यारेन्टी छैन है। अनि यहाँनिर काटी किला भन्छ हाम्रोतिर, यो आधी केजी ल्याएँ 2 3 4 को। ल अनि यहाँ जग लिएन, यहाँ जग 3टा ल्यायो।
सबै भेला बनाएर त्यो बोतलहरू पनि सबै भेला बनाएर
यो हिजो देखाइसकेको छ, हिजो गनिसकेको छ। यो 3टा जग, यो 175 40 त्यस्तै कति कति पऱ्यो, बिर्स्यो, सबै बिल हेर्नुपर्छ हामी। अनि यो फोहोर उठाउने, यो जाँड छान्ने, अरे त्यस्तो त हुनु हुँदैन। के रे यो
त्यो रोटी पोल्ने।
रोटी पोल्ने होइन, यो पिठो चाल्ने पनि होइन, यो
नै हो।
जाँड छान्ने हो। त्यसरी बुझ्नु, यो जाँड छान्नुलाई चाहिँ ल्यायो होइन खास, यो थुप्पा सुप्पा के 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 यो ल्याएको।
मैना यहाँ त कोही पनि छैन।
अनि यहाँ के छ अर्को,
अह पखेटा काटिदियो, कसले काटिदियो?
के मैले काटिदिएको
यहाँ भरि छ है, यहाँ देखाइहाल्नु।
ए मैना किन नबोलेको त? हजुर किन नबोलेको त?
करेन्टहरू पनि पो ल्याएछ त, कसले खाने हो थाहा छैन। यो मैले किन्नु लगाएको पनि होइन, डिटोल दुईवटा, दाल यति यति नै होइन।
हजुर भन्नुपर्छ मैना भन्, मैना
ब्रस।
ब्रस चाहिँ किन ल्याउनु ल्याएको थियो होइन, यो हो।
हजुर मैना।
ल भयो यति होइन। अनि अर्को के ल्याएको भन्दाखेरि यो डडम 1200, यो धारा 450 कति, यो शुद्ध। यो चाहिँ यता कता सेट गर्ने टक्क, अनि धारा पनि नहुनु सजिलो हुन्छ। पानी पर्न लाग्यो है, मास्टर बल पनि खेल्न लागिरहेको छ, बोलाउँदै थियो मलाई। अनि अर्को यो धारा पनि फिट गर्नुपर्ने, त्यो बाकल छैन तपाईँसँग ट्याक्कै त्यो यो अडाउनुलाई खै ए भइगयो नि त ल।
यहाँ छ बाक्लो यो त
अनि आरी हुनु पऱ्यो नि काट्ने,
यो मेरै बाकल हो, यो चलाउँदा भइगयो।
तपाईँ के हो यो
अनि किन होइन माथि ठोकेर माथि डोराले ठोकेको नि मैले
हो र? ऊ छैन आरी,
त्यो आरी त्यहाँ राम दाइ
यो तपाईँको थियो होइन र?
अनि छैन काम लाग्दैन काटेर।
केले काट्नु त अब
यो कति अरे?
1200 के हो?
1200। त्यो उहीँ फिटिङ।